नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा बाख्रा तथा खसी बोकाहरूलाई बकैना डाले घाँस खुवाउने कि नखुवाउने, खुवाउँदा के असर गर्छ भन्ने जिज्ञासाको बारेमा यस भिडियोमा जानकारी गराउनेछु। भिडियो स्किप नगरी भिडियो अन्त्यसम्म हेर्नुहोला। बाख्रा तथा खसी बोकाहरूलाई डाले घाँस, बकैना डाले घाँस खुवाउँदा केही मात्रामा सावधानी अपनाउनु पर्छ, किनकि यसमा न्युरोटक्सिन नामक विषाक्त पदार्थ पाइन्छ तथा अन्य विषाक्त तत्त्वहरू पनि यसमा हुन्छ। यसको विषाक्त भनेको सबभन्दा बढी उसको फलमा हुन्छ र केही मात्रामा पातमा पनि हुन्छ। बकैना डाले घाँस बाख्रालाई धेरै खुवाउनु भयो भने उसको स्वास्थ्यमा पनि धेरै समस्या आउन सक्छ, जस्तैमा भोक नलाग्ने, बान्ता हुने, पखाला लाग्ने, कहिलेकाहीँ रगत सहितको पखाला आउन सक्छ, त्यसपछि पेट दुख्ने, श्वास प्रश्वासमा गडबडी, मुटुको चालमा गडबडी, त्यसपछि शारीरिक कमजोर हुँदै जान्छ, कम्पन र छटपटी हुन्छ, कलेजो र मृगौलामा क्षति हुन्छ। केही अध्ययनले देखाएको छ यो डाले घाँस अत्यधिक मात्रामा बाख्रामा प्रयोग गर्नुभयो भने उसको प्रजनन क्षमतामा पनि ह्रास आउन सक्छ, जस्तैमा बोका नखोज्ने, त्यसपछि उल्टिरहने समस्या हुन्छ आदि यसको समस्या हुन्छ। र साना पाठापाठीहरूमा त यो त खुवाउनै हुँदैन, किनकि यसमा विषाक्त पदार्थ धेरै मात्रामा हुन्छ र उसको पाचन प्रणाली कमजोर हुन्छ त्यति बेला, त्यही भएर उनीहरूलाई विष लाग्न सक्छ। या त बाख्रा, खसी, बोका ठुलो माउमा पनि यो घाँस धेरै मात्रामा प्रयोग गर्नुभयो भने मृत्युको मुखसम्म पनि पुर्याइदिन सक्छ यो घाँसले है। एकदम विचार पुर्याएर यो खुवाउँदा पनि एकदम विचार पुर्याएर खुवाउनु पर्छ। केही अध्ययनले देखाएको छ यसले उसको सही मात्रा र सही तरिकाले खुवाउनु भयो भने जुका नामले वृद्धलाई पनि काम गर्छ यसले। तर यो एकदम बुझेर सम्झेर त्यहाँको नजिकको प्राविधिकसँग सल्लाह लिएर होइन, तपाईँको बाख्राको अवस्था के छ त्यस अनुसारले मात्र खुवाउनु पर्छ। तर सामान्यतया बकैना डाले घाँस त्यति बाख्रालाई या खसी बोकालाई या त अन्य पशुलाई सुरक्षित खुवाउनलाई मानिँदैन। तपाईँसँग अन्य डाले घाँसहरूको विकल्प छ भने बकैना डाले घाँस नखुवाउँदा नै राम्रो हुन्छ। बाख्रालाई स्वास्थ्य राख्नलाई अन्य डाले घाँसहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, जस्तैमा इपिलिपिल, बडहर, किम्बु, त्यसपछि नेपियर जस्ता घाँसहरू अपनाउन सक्नुहुन्छ है। हस्, धन्यवाद।